आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, यति बेला प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले लगातार संसद अवरुद्ध गर्दै आएको छ, जसको कारणले गर्दा पनि संसद सुचारू हुन सकिरहेको छैन र अहिले आगामी आर्थिक वर्ष 2081-82 को बजेट अन्यलमा परेको छ। हरेक वर्ष बजेटमा झिनाझम्टी हुने गरेको छ। सरकारले अध्यादेशबाट भए पनि बजेट ल्याउने कसरत त गरेको होला, तर अध्यादेशबाट ल्याएको बजेटको टिकाउ हुँदैन। त्यस्तो बजेटमा मनपरी तरिकाले कार्यक्रमहरू राखिन्छन्, अपारदर्शी रूपमा बजेट पास गरिन्छ भनेर अर्थविद अर्थशास्त्रीहरूले व्याख्या विश्लेषण गर्दै आएको अवस्था छ। समग्रमा मुलुकको अर्थतन्त्र यति बेला चलायमान हुन सकिरहेको छैन, तर सिङ्गो मुलुक यति बेला राजनीतिक गतिरोध, संसदभित्रको गतिरोधको कारणले अलमलमा परेको छ र संसदले निकास दिन सकिरहेको छैन, जसमा प्रतिपक्षी दल, सत्तारूढ दल, हरेक दलहरू यति बेला आफ्नो स्वार्थमा केन्द्रित भएको देखिन्छ र मुलुक र जनताको लागि यतिखेर राजनीतिक दलहरू यतिखेर इमान्दार रूपमा प्रस्तुत भएको अवस्था चाहिँ देखिएको अवस्था छैन र आम नागरिकको जनजीवन निकै कष्टप्रद बन्दै गइरहेको छ। अर्थतन्त्र चलायमान भइरहेको अवस्था छैन र साना मझौला व्यवसायीहरू पनि कालो सूचीमा, ब्याङ्कको कालो सूचीमा पर्ने क्रम बढिरहेको छ र ब्याङ्क वित्तीय संस्थाहरूबाट पनि कर्जा प्रवाह हुन सकिरहेको छैन र लगानीकर्ताहरू निजी क्षेत्रको आत्मविश्वास बढ्न सकिरहेको अवस्था छैन। समग्रमा आगामी आर्थिक वर्षको बजेट र मुलुकको समसामयिक अर्थतन्त्र र आम नागरिकको जनजीवनका बारेमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग स्टुडियोमा अर्थशास्त्री केशव आचार्य हुनुहुन्छ। उहाँ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक र अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार र हरेक सरकारका विभिन्न बजेटमा प्रत्यक्ष रूपमा संलग्न रहेर उहाँ काम पनि गर्दै आउनुभएको छ, बजेटलाई नजिकबाट हेर्दै आउनुभएको छ र हाल उहाँ नेसनल लघुवित्त वित्तीय संस्थाका अध्यक्ष र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय आर्थिक सङ्घ संस्थाहरूमा चाहिँ जोडिएर काम गर्दै आउनुभएको छ। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
यहाँको बजेटमा लामो अनुभव छ होइन, निकै लामो बजेटमा यहाँ बजेटको लेखनमा, बजेटको सरसल्लाहमा चाहिँ प्रत्यक्ष रहिरहनु भएको छ, अप्रत्यक्ष रूपमा रहनु भएको छ र आज हामी बजेट, आगामी आर्थिक वर्षको बजेटको सङ्घारमा अथवा पूर्व सन्ध्यामै आइसकेको अवस्थामा छौँ। तर के लाग्छ तपाईँलाई, बजेट आउँछ आउँदैन, अन्यल छ,
अझै पनि यो हाम्रो राजनीतिक नेतृत्वमा सद्बुद्धि पलायो भने, मुलुकको अर्थतन्त्रलाई माया गर्नुपर्छ भन्ने भावनाले काम गर्यो भने अझै पनि आउन सक्छ। अब बजेट आउनलाई हामीलाई 3.5 दिन बाँकी छ हैन। मङ्गलबार आज कति 11 गते भयो हैन, 12, 13, 14, 15, अब 15मा त बजेट आउनै पर्यो। आजदेखि 3.5 दिन मङ्गलबारको बिहानसम्म यो बाजाबाज माझामाझ गर्ने हो राजनीतिक नेतृत्वले भने त्यसमा पनि अरू धेरै परेन हैन। काङ्ग्रेस, एमाले, यो माओवादी र रासोपा यी चारवटा नेताहरू बसेर राम्रोसँग छलफल गर्ने हो भने अझै पनि आउने सम्भावना छ।
त्यो सम्भावना देखिन्छ त? देखिएको देखिँदैन,
अहिलेसम्म हेर्दा देख्दिनँ म पनि हैन, मुठभेडकै स्थिति देख्छु, टकरावको म देखिरहेको छु।
मुठभेड टकरावहरू बढेर गइरहेको देखिन्छ।
कहिले देखियो काङ्ग्रेसले चाहिँ सडक सङ्घर्ष गर्छु पनि भनिरहेछ है, तर त्यही पनि हामी केही भन्न सक्दैनौँ। अझै पनि त्यहाँ पनि ती दलहरूमा पनि सुझबुझ भएका परिपक्व मान्छेहरू होलान् हैन, उनीहरूले गरेर राम्रोसँग कान फुके भने त्यो आशालाई मारिहाल्न चाहिँ सकिँदैन। किनभने 3.5 दिन भनेको लामै टाइम हो र विगतमा यो राजाले टेकओभर गरेपछि जुन दलहरूमा सहकार्य देखिएको थियो त्यस्तै खालको सहकार्य अहिले पनि भयो भने यो 3-3.5 दिनमा चाहिँ बजेट सामान्य रूपमा पनि आउन सक्छ। तर त्यसको लागि सरकारले पनि प्रयास गर्नु पर्यो।
अहिले तत्काल त्यो जादुको छडी जस्तो 3 दिनमै नेताहरू सबै मिलेर एक ढिक्का होलान् भन्ने त अवस्था देखिएन, देखिँदैन।
तर अहिले हेर्दाखेरि जुन रूपमा प्रस्तुत भइरहेछन् नेताहरू, सांसदहरू
सत्तारूढ दल, प्रतिपक्षी दल र अन्य दलहरूको व्यवहार, उहाँहरूको भनाइ हेर्दाखेरि देखिँदैन।
सबै है, त्यो हेर्दाखेरि चाहिँ मुठभेडै होइन। अब भनौँ न, आजसम्म त्यो जुन आयोग बनाउने के सर्वदलीय आयोग होइन, प्रतिनिधि सभाको, त्यो आयोगको कार्यादेश TOR भन्छ नि, त्यसमा अझै टुङ्गो लागेको छैन, एउटै कुरामा अड्किया छ। त्यो जो मान्छेलाई नेपाली काङ्ग्रेसले यसले चाहिँ सर्वसाधारणको पैसा खायो भन्ने छ, उसको नाम तोक्नुपर्छ र के सुप्रिम के के भन्ने सहकारी त्यसको नाम पनि आउनु पर्यो भन्ने यो यसले यसमा गाँठो अड्किएको छ होइन।
अनि सहकारीको जुन अहिले देखिएको छ पीडितहरूको विषयलाई लिएर
अलिकति सरकार पक्षले पनि अलिकति लचिलो भइदिने र प्रतिपक्षले पनि अलिकति लचिलो भइदिने हो भने सामान्य रूपमा बजेट आउन सक्छ। अझै पुरै आश चाहिँ मैले मारिसकेका छैन, तर मैले भने नि हेर्नु
यस्तो खालको अप्ठ्यारो विगतमा धेरै पटक पनि भएका छन्, जुन कुरा यहाँलाई प्रत्यक्ष अनुभव पनि छ, त्यो अनुभव बाँड्न चाहनुहुन्छ?
छ म अर्थ मन्त्रालयमा भएकै बेलामा होइन, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो 2066मा जस्तो लाग्छ मलाई, हो कि 67, सम्भवतः 66मै हो।
हो, 66 भयो। हामी राति रिपोर्टिङ गर्न गएका थियौँ, राष्ट्रिय योजना आयोगको हलबाट हो सर, होइन?
हो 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 त्यो डाक्टर हर्क गुरुङ हल भनेर भन्छ, त्यहाँ चाहिँ सांसदहरूले त्यो सुरेन्द्र पाण्डेलाई त चिथोरे पनि, अनि जुन त्यो बजेटको किताब हाल्ने ब्रिफकेस हुन्छ त्यो पनि च्याकचुत पनि पारे है।
हलबाट ब्रिफकेस
अनि हतनपत तपाईँको त्यो योजना आयोगको हलमा गएर बजेट चाहिँ ल्याइएको थियो।
त्यो राति कति बजेको थियो? सायद त्यो 11 11:30 12 जति बजेको थियो।
त्यो ल्याउँदाखेरि त 11:30 जस्तो भएको थियो।
हामीले त्यसको रिपोर्टिङ पनि गरेका थियौँ।
त्यो र त्यति मात्रै होइन, अर्को पनि के घटना छ भने एकचोटि यस्तै हुँदै गएर त्यस्तै बेलामा हो कि केमा असारमा बजेट आउनुपर्ने, साउन 1 गतेदेखि बजेट लागू हुनुपर्ने, मङ्सिर 4 गते पनि बजेट आएछ। त्यो 67 हो कि 68 साल, 67मै होला सायद, मैले ठ्याक्कै साल बिर्सेँ। मङ्सिर 4 गते चाहिँ बजेट आएको छ। र त्यति बेला कस्तो जटिल परिस्थिति पर्यो भने ओ कसरी चलाउने
यो यतिखेर अर्थमन्त्री सुरेन्द्र पाण्डे नै भएको बेला हो, होइन? बाबुराम भट्टराई।
हो होइन, सुरेन्द्र पाण्डे भयो बेला। अब बाबुराम भट्टराई अर्थमन्त्री भएको बेलामा चाहिँ 64 सालको चैतमा जनमतसङ्ग्रहको निर्वाचन भयो होइन। अब वैशाखमा रिजल्ट आयो संविधान सभाको, तर नेपाली काङ्ग्रेसको सरकारले त्यो मन्त्रालय छोड्दै छोडेन। अनि पछि आएर बाबुराम भट्टराईले धेरै पछि साउन भदौ कहिलेतिर आएर संसदमा पेस गरे। अनि त्यो पेस गर्दाखेरि पनि यो सबै पढ्नुपर्छ र भनेर उम्किन खोजेको थियो, होइन, त्यहाँ लेखे हरेक कुरा कमा सेमिकलन पनि पढ्नुपर्छ भन्ने कुरा आएको थियो।
यसपटक पनि अवस्था संसदमा कठिन देखिएको छ।
हो
जस्तो प्रधानमन्त्रीले विश्वासको मत लिँदा पुष्पकमल दाहाल प्रचण्डले बाहिर सत्ता भनौँ प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी विपक्ष दलले नाराबाजी जुलुस गरिरहेका छन्, भित्र चाहिँ अब विश्वासको मत लिने काम भयो संसदमा। यसरी भनौँ एक किसिमले प्रतिपक्षलाई पन्छारै जाने अथवा सत्ता पक्षले यही तरिकाले जाने हो भने यसपटक पनि धेरैको अनुमान के छ भने बजेट चाहिँ यही तरिकाबाट पनि आउन सक्छ, अर्थमन्त्रीले रोस्टममा बजेट पढ्न सक्नुहुन्छ भन्ने अनुमान पनि गरिएको छ।
होइन, यो खालि विश्वासको मत लिनुभन्दा केही दिन अगाडि होइन राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम पढ्नुभयो होइन। अब त्यसलाई जुन धन्यवाद दिने, त्यसलाई पारित गर्ने काम पनि यस्तै मुठभेडकै बिचमा, वेल घेराउ गरेकै बिचमा मार्सल कि के भन्छन् होइन, उनीहरूको त्यो त्यस्तो अवस्थामा चाहिँ नीति तथा कार्यक्रममा संसदमा छलफलै नभई मार्सल लगाएर पास गरियो।
मार्सल लगाएरै पास गरियो।
दोस्रो चाहिँ तपाईँले समर्थन विश्वासको मत लिने बेलामा भयो। त्यसैले स्थिति अहिले हेर्दा तनावग्रस्त देखिन्छ। तर मलाई एउटा झिनो शङ्का के छ भने यो सेकेन्ड टायरका नेताहरू होइन, माथि माथि भनौँ न तपाईँको शेरबहादुर, केपी ओली, प्रचण्ड होइन कि त्योभन्दा अलि जुनियर नेताहरू बसेर ल एउटा समाधान खोजौँ भन्ने पहल पनि भइरह होला, मेरो अनुमान हो त्यो भइरह होला। र मलाई लाग्छ
दोस्रो पुस्ताका नेताहरूले त्यो पहल पनि गर्न सक्ने अवस्था छ।
सायद गरेर पनि बाहिर हल्ला नभइकन।
अब अर्को कुरा सरले भन्नुभएको जस्तो तनावग्रस्त अवस्थामा आउने बजेट चाहिँ कस्तो हुन्छ सर?
अब एउटा कुरा है,
जस्तो अर्थमन्त्री वर्षमान पुनले अहिले पनि बाहिर प्रतिपक्षको नारा जुलुस रहेकै अवस्थामा रोस्टममा बजेट पढेर सुनाउनुहुन्छ या अध्यादेशबाट बजेट आउँछ?
यो बडो जटिल प्रश्न सोध्नुभयो है। मलाई के लाग्छ भने यदि सहमति भएन भने होइन, सोमबार, आज शुक्रबार भयो, शनि, आइतबार, सोमबार 3 दिनसम्म सहमतिको प्रयास होला है। यदि त्यो प्रयास भएन भने मुठभेडमा बजेट ल्याउने भन्दा सदनको अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट आउने सम्भावना म देख्छु। त्यसैले तिनवटा विकल्प,
भनेको संसद चाहिँ अन्त गरेर पनि बजेट आउन सक्छ
यो अधिवेशनलाई स्थगन गरिदिने अनि अध्यादेशबाट बजेट ल्याउने भन्दा तिनवटा विकल्प भयो। एउटा, नेताहरूले जिम्मेवारी बोध गरेर हाम्रो यो बिचमा काङ्ग्रेस, एमाले, माओवादी, रासोपाको द्वन्द्व मात्रै होइन, मुलुकलाई अप्ठ्यारोमा नपारौँ र राम्रैसँग बजेट ल्याउँ भन्ने एउटा। अर्को कुरा, मुठभेडबाटै जसरी नीति तथा कार्यक्रम आयो, जसरी विश्वासको मत लिइयो, त्यही रूपले बजेट आउने। र तेस्रो विकल्प भनेको चाहिँ केही लागेन भने चलिरहेको अधिवेशन, बजेट अधिवेशन स्थगन गर्ने, अध्यादेशबाट बजेट ल्याउने। तर यसमा पनि खतरा के छ भने तपाईँले अधिवेशनबाट बजेट ल्याउनु भयो भने पनि 90 दिनभित्र
भनेको अध्यादेशबाट आएको बजेट
सदनले, होइन, प्रतिनिधि सभाले पारित गर्नुपर्छ। अब अहिले मुठभेडको अवस्था आयो भने त्यो 90 दिनपछि त्यो नआउला भन्न सक्दैन, होइन। त्यसैले बुद्धिमान के छ भने यो 3.5 दिन, होइन,
भनेको सरले अहिले जुन अनुमानहरू लाउनु भयो नि, मुठभेडबाट नै पनि बजेट आउन सक्छ एउटा आशंका।
आशंका
अर्को चाहिँ संसद नै बन्द गरेर पनि बजेट अध्यादेश मार्फत आउन सक्छ।
अध्यादेशबाट आउन सक्छ।
अर्को भनेको दोस्रो नेताहरूको सद्बुद्धि पलायो, यो राष्ट्र जनताको लागि हामीले केही गर्नुपर्छ, हाम्रो इगोले काम गर्नु हुँदैन होइन, जनतालाई बन्धक राख्नु हुँदैन, बजेट बन्धक राख्नु हुँदैन भन्ने उहाँहरूसँग तत्काल सद्बुद्धि पलाउनु पर्छ, त्यो पनि 3 दिनभित्र, 3.5 दिनभित्र सम्म होइन।
सद्बुद्धि पलायो भने, सहमति भयो भने हो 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 3.5 दिन भन्नुहोस्, मङ्गलबार दिउँसोसम्म।
अब त्यस्तो मलाई त्यो अवस्था तपाईँले देख्नुहुन्छ त, तत्काल सद्बुद्धि
किनभने मलाई के लाग्छ भने होइन, झिनो आशालाई भनौँ भने 100मा 10 जति म त्यसलाई आशा छ भन्छु, 90 चाहिँ छैन भन्छु।
90% चाहिँ मुठभेडमै जान सक्ने अवस्था देखियो,
मुठभेडमा जाने वा स्थगन, तर जे दुइटै अवस्था मुठभेड हो। मार्सल लगाएर बजेट पढ्नु पनि मुठभेडै हो र तपाईँको अधिवेशनलाई स्थगन गरेर बजेट ल्याउनु पनि एक हिसाबको मुठभेडै हो। तर अध्यादेशबाट बजेट ल्याए पनि नि 90 दिनभित्र त त्यो बजेट पारित हुनु पर्यो, नत्र त्यो बजेट त फेल हुन्छ, होइन? के गर्ने त्यो बेलामा? र एउटा अर्को मलाई डर लागेको कुरा, यो अध्यादेश ल अब हामीलाई प्रतिपक्षले असाध्यै दुःख दियो भनेर त्यो अध्यादेशमा एकदम गैर जिम्मेवार बजेट, जस्तै भनौँ मलाई सोध्नुहुन्छ भने यो हाम्रो जुन राज्य संयन्त्र, जुन राज्य संरचना छ, त्यसले सजिलैसँग खर्च गर्न सक्ने भनेको 16 खर्ब जति हो, होइन? कुनै नकनिकन आरामसँग गर्न सक्ने। अनि मलाई सोध्नुहुन्छ भने इभेन 18
18 खर्बको
खर्बको बजेट पनि खर्च गर्न सक्दैन। लगातार तपाईँले हेर्नुभयो भने 77, 78, 78, 79, 79, 80, 80, 81 चारैवटा बजेट मध्यावधि मूल्याङ्कनमा समीक्षामा गएर भनौँ न पुसमा आधा हाफ इयर भयो, आधा वर्ष भयो, माघ फागुनमा जुन आउँछ बजेटको आकार घटाइएको छ। र त्यो घटाउने क्रम यसपालि 2 खर्बले घटाइएको छ। 17 खर्ब 51 अर्बको बजेटलाई अहिले 15.5 खर्ब जतिमा ल्याइएको छ। भन्दाखेरि के देख्यौँ भने हामीले सहजै खर्च गर्न सक्ने 16 खर्ब, अलिकति बल लगायौँ भने 17 खर्ब, अब 18 खर्बै भनेको मेरो विचारमा ठुलो आवश्यकता त होला, हाम्रो आवश्यकता त 40 खर्बको बजेटको होला, तर हाम्रो यो संयन्त्रले खर्च गर्न सक्दैन,
हाम्रो त्यो क्षमता हुनु पऱ्यो होइन। अर्को एउटा कुरा सर, आफै पनि अहिले पनि तपाईँ सक्रिय रूपमा काम गरिरहनु भएको छ, स्थानीय तह, पालिका, प्रदेश सबै क्षेत्रको अवस्था बुझ्नु भएको छ।
क्षमता छैन
हाम्रोमा पछिल्लो पटक बजेट खर्चै हुन सकेन, बजेटमा अब चुहावट जुन अहिले राजस्व लक्ष्य अनुसार उठ्न सकिरहेको अवस्था छैन, करको लक्ष्य पुरा हुन सकिरहेको अवस्था छैन, सरकार आफै पनि बेखर्ची जस्तो, खर्चै नभए जस्तो जुन कुरा जुन बाहिर आइरहेको छ नि, तलब भत्ता बाँड्न छैन खर्च, सामाजिक सुरक्षा भत्तालाई खर्च छैन, निर्माण व्यवसायले भुक्तानी पाइरहेको अवस्था छैन,
हो। र मैले सुनेको पेन्सन पनि खुरुखुरु पाइरहेको छैनन् भन्ने सुनेको छु, मिडियामा आएको हो, मलाई अब थाहा छैन है यो चाहिँ, किनभने रिपोर्ट गर्दैन सरकारले, होइन।
भने पेन्सन पाउनु समेत कठिन अवस्था छ।
पेन्सन, सामाजिक सुरक्षा भत्ता समेत सरकारले दिन नसक्ने अवस्था त अति भनौँ डरलाग्दो अवस्था होइन यो।
यो राम्रो होइन, यो राम्रो होइन। यसले मुख्य कुरा राज्यप्रतिको विश्वास, राज्यप्रतिको आस्था चाहिँ बिग्रिन्छ, क्षय हुन्छ, स्खलन हुन्छ, होइन। यो राज्य मैले यत्रो काम गरेँ, होइन, म चाहिँ 12 महिना पढाउँछु स्कुलमा, कलेजमा, मेरो तलब आएन भनेर शिक्षकले, प्राध्यापकले भन्नु भने दुःखद, राम्रो कुरा होइन, होइन। अनि यस्तो अवस्थाले आखिरमा यिनीहरूले एउटा जुन अविश्वास भएको छ नि राज्यप्रति, त्यही भएर यो तपाईँको यो मसलवाला मान्छे खाडीका देश जान्छन्, होइन, अलिकति दिमाग चलाउने, हातसाथ चलाउने मान्छे अस्ट्रेलिया, अमेरिका, युरोप जान्छन्। अनि त्यस्तो बेलामा हामीले समय समयमा तलब दिन सकेनौँ भने राज्यप्रतिको आस्था र त्यो आस्था घट्नु भनेको राज्यको प्रभावकारिता घट्नु हो, होइन। त्यो अवस्था चाहिँ आउँछ।
भनेपछि राज्यको संयन्त्रप्रति पनि अविश्वास उत्पन्न हुनसक्छ।
हजुर हजुर
भोलि सेना प्रहरीलाई पेन्सन, तलब भत्ता होइन, त्यो पनि नियमित दिन सकिएन।
हो,
यो सरकारले राजस्व लक्ष्य उठाउन नसक्नु, राजस्व चुहाट भइरहनुको कारण के रहेछ सर?
दुईवटा कुरा। एउटा राजस्वको लक्ष्य नै महत्वाकांक्षी, एकदमै महत्वाकांक्षी लक्ष्य राख्यो। र अर्को कुरा यो आयात, औपचारिक आयात। तपाईँ नेपालको भारतसँगको सीमावर्ती इलाकामा जानुहोस्, कुनै सामान कमी छैन। हाम्रातिरका भन्नुहोस् न, यो काँकडभित्ता, विराटनगरदेखि लिएर रूपैडिहा, होइन, जहाँसम्म जानुहोस्, यो उतातिर पारिपट्टि भारतीय सीमापट्टि जानुभयो भने सबै नेपाली, त्यहाँका ग्राहकका 80% ग्राहक भारतका होइन, नेपाली हुन्छन् है। तर एलसी खोलेर आधिकारिक रूपमा आउने जुन आयात हो त्यो चाहिँ घटिरहेछ। अब राजस्व उठ्ने चाहिँ त्यसमा हो। अब सरकारले के भनिरहेछ भने यो इलेक्ट्रिक विद्युतीय वाहन, होइन, त्यसमा भन्सार महसुल कम छ, त्यसको चाहिँ आयात बढ्यो। डिजेल पेट्रोलको गाडी जसमा 225% कर लाग्छ, त्यसको आयात घटेको हुनाले चाहिँ तपाईँको यो राजस्व घट्या हो भनेर भन्छ सरकारले, होइन। त्यसैले तपाईँले सोध्नुभएको प्रश्नमा महत्वाकांक्षी लक्ष्य अनि राम्रोसँग सीमा व्यवस्थापन हुन नसक्नु भन्नाले चोरी पैठारी हुनु र अर्थतन्त्र अलिकति शिथिल हुनु। किनभने तपाईँको यो नेपाल उद्योग परिसङ्घहरूले जुन प्रतिवेदन निकाल्छ उसले के भनिरहेछ भने अहिले उद्योगहरूको क्षमता उपयोग, तैपनि ठुल्ठुला उद्योगहरू सिमेन्टको, यो रोलिङ, यो स्टिल आइरनको मिलहरूको, होइन, अरू निर्माण सामग्रीको र धेरै नेपालका उद्योगहरूको क्षमता भनौँ न 100वटा गर्ने थियो भने 40 देखि 50% झरिरहेछ। र त्यो उद्योग परिसङ्घकै प्रतिवेदनले के भन्छ भने जति लगानीकर्ता व्यवसायी छन् तीमध्ये 55%ले लगानी योजना स्थगन गरेका छन् रे। उनीहरूले पहिलेदेखि प्लान गरे, अब म मेरो व्यवसायको उद्योगको क्षमता विस्तार गर्छु, नयाँ उद्योग खोल्छु, नयाँ व्यवसाय गर्छु भन्ने मध्ये 55जना, 100मा 55जनाले चाहिँ होल्ड गरेर बसेका छन्, होइन, पर्खर हेर, त्यो भनेको खराब चिज हो त्यो।
अनि पर्खर हेरेको अवस्थामा छ। म आउँछु सरसँग, म आउँछु। गम्भीर अवस्था छ अर्थतन्त्रको अवस्थामा भन्ने कुरा अर्थशास्त्री केशव आचार्य राख्नुभएको छ। आगामी आर्थिक वर्षको बजेटको सन्दर्भमा हामी कुराकानी गरिरहेका छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले आगामी आर्थिक वर्षको बजेटमा देखिएको अन्यल राजनीतिक गतिरोधकै बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थशास्त्री केशव आचार्य हुनुहुन्छ। फेरि यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद नवराज।
यहाँले ब्रेक अगाडि पनि अर्थतन्त्रको अहिलेको पछिल्लो अवस्था, अर्थ राजनीतिसँग जोडिएका जटिल मुद्दाहरू बताइसक्नु भएको छ। जस्तो राजस्वमा धक्का लागिरहेको छ, सामान्य खर्च गर्न सरकारले सकिरहेको छैन, पुँजीगत खर्चको अवस्था निकै कमजोर छ, नियमित खर्च भनौँ न प्रशासनिक खर्च, अब यहाँले अघि भन्नुभएको जस्तो तलब भत्ता, पेन्सन, सुरक्षा खर्च लगायतमा पनि सरकारले हात बाँध्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने अनुमान आशंका भइरहेको अवस्था किन आयो यो अवस्था? फेरि मैले यो नागरिकसँग जोडेर यो प्रश्न गरेँ।
होइन, यो चाहिँ हाम्रो कोरोना कालदेखि नै, हुन त अहिले तपाईँले हेर्नुभयो भने सरकारले, राष्ट्र ब्याङ्कले होइन दुईवटा कुरा भन्छ। एउटा हाम्रो बाह्य क्षेत्र एकदम राम्रो छ, 17-18 खर्ब चाहिँ हाम्रो विदेशी मुद्रा सञ्चित छ होइन, त्यो कारणले गर्दा।
रेमिटेन्स राम्रो आइरहेको छ।
र अर्को चाहिँ मुद्रास्फीति चाहिँ 5% को हाराहारीमा छ भनेर प्रधानमन्त्रीदेखि लिएर अर्थमन्त्रीदेखि लिएर पार्टीका नेताहरू, सरकार पक्षीय नेताहरूले यो भनेर जस लिइरहेछन् होइन। त्यो भनेको तपाईँ भोकभोकै हुनुहुन्छ, तपाईँको ब्याङ्कमा लाखौँ करोडौँ पैसा राख्नु भएको छ भने छोराछोरीको पेट भोको राखेर होइन त्यो पैसा चाहिँ म चलाउँदिनँ भनेर बरु छोराछोरी मरे मरुन् होइन, परिवारका मान्छे खान नपाएर मरे मरुन् भनेको जस्तो हो। तपाईँ 18 खर्बको विदेशी मुद्रा सञ्चित लिएर बस्नुहुन्छ। अघि मैले भने निजी क्षेत्रको अनुमान अनुसार हाम्रो उद्योगको क्षमता 50% 55% मात्रै चलिरहेछ भने यो बेलामा त यत्रो विदेशी मुद्राको मौजदात हुँदा नयाँ कल कारखानाको लागि बेसरी मेसिनरीहरू ल्याउने, कच्चा पदार्थ लिएर आउने, विदेशी मुद्रा भुक्तानी गरेर भारत, चीन, थाइल्यान्ड कहाँ कहाँबाट ल्याउने हो, त्यो ल्याएर मुलुकलाई अगाडि बढाउनु पर्ने, लगानी बढाउनु पर्ने होइन। भर्खरै एक महिना अगाडि, 2 महिना अगाडि लगानी सम्मेलन भयो,
जस्तो यहाँले एउटा कुरा एकदम चोटिलो कुरा गर्नुभयो सर, यो हुन त यो प्रधानमन्त्रीप्रति अथवा देशका अर्थमन्त्रीप्रति, देशलाई सञ्चालकहरूप्रति लक्षित पनि छ। एउटा घरमा चाहिँ बाबुआमासँग भनौँ न ब्याङ्कमा पैसा छ भनेको छोराछोरी, बाउले चाहिँ ब्याङ्कमा पैसा राखेर बसेको, छोराछोरी चाहिँ भोकै छन्, स्कुलको फी तिरेको छैन भने त्यो अवस्था भनौँ न,
भोकै छ, उसले त्यो पैसा उसले त्यो चलाउन चाहँदैन
त्यो पैसा खर्च गर्नु ऊ चाहँदैन भने चाहिँ ढुकुटीमा पैसा छ तर त्यो चलायमान भइरहेको अवस्था छैन।
हो। घरमा दाल चामल तरकारी के पनि छैन।
यो अवस्था चाहिँ मतलब किन भइरहेको छ यस्तो, के कारण?
होइन, एउटा
के भोलि कुनै विपत्ति आउँछ भनेर जोगाउनु खोज्या हो कि जहाँ 18 महिनाको हाम्रो चाहिँ खर्च धान्न सक्ने चाहिँ एउटा मौजदात छ।
होइन विपत्ति हो होइन, यो बेलामा एउटा बुद्धिमानी के हुन्छ भने निजी क्षेत्रलाई विश्वासमा लिएर होइन, ल अरू कुरामा ल भइगयो चामल दालमा त्यो खर्च नगरौँला, तर अत्यावश्यक औषधि मुलो, स्टेसनरी, बच्चा बच्चीहरूको किताब कागज कलम पेन्सिल त्यो त ल्याउनै पर्यो, इन्धन पेट्रोलहरू ल्याउनै पर्यो। अनि बाँकी चाहिँ ल तपाईँहरू चाहिँ आएर लाइसेन्स खोल्नुहोस्, हामी तपाईँहरूलाई विदेशी मुद्रा जति पनि दिन्छौँ, तर तपाईँहरूले ठुल्ठुला उद्योगहरू, कृषि प्रशोधनको उद्योग खोल्नुहोस्, एकदम राम्रो ठाउँमा गएर तपाईँ होटल खोल्नुहोस्, विश्व स्तरको स्कुल र अस्पताल ब्याङ्ककले गरे जस्तो, थाइल्यान्डले गरे जस्तो त्यो के भन्छ हेल्थ टुरिज्म, स्वास्थ्य पर्यटन। म तपाईँको एक महिना अगाडि त्यो मेदान्त भन्ने हस्पिटल पुगेको थिएँ। त्यो अस्पतालमा उक्रेनियन बोल्ने मान्छे, रसियन बोल्ने मान्छे, नेपाली बोल्ने मान्छे, इन्टरप्रेटर, त्यहाँबाट यति मान्छे आउँदा रहेछन् कि अस्पतालले अनि त्यो भाषा बोल्ने होइन, इरानबाट आउने अरबी भाषा बोल्ने मान्छे अस्पतालले जागिर दिएर राखेका, किनभने रोगी उताबाट आउँछन् होइन। अब त्यो मेदान्त त्यो दिल्ली जस्तो अहिले जानुभयो भने 42-43 डिग्री तापक्रम होला, हाम्रो यस्तो अहिले पनि काठमाडौँको 32 छ, कति ठाउँमा जानुभयो भने 25-26 डिग्री तापक्रम छ। त्यहाँ चाहिँ एउटा स्टेट अफ the art अस्पताल ल्याएर त्यसलाई व्यापक प्रचार प्रसार गर्नु हो भने आउँदो रहेछ नि। मैले आफ्नै आँखाले मेदान्तमा यही अप्रिल अस्तिको चैत वैशाखमा मैले देखेर आएको।
अहिले पनि विदेशी पर्यटक त राम्रो आएको देखिन्छ, त्यो अलि पर्यटनबाट आर्जन त भइरहेको छ।
तर होइन आएर तर भएको छ कस्तो भने तपाईँको पर्यटकको औसत खर्च बढाएको छैन होइन। एउटा पर्यटकले सरदर दिनको $60 पनि खर्च गर्दैन। तपाईँले एकदम राम्रो मेदान्त जस्तो हस्पिटल बनाउनु भयो भने त उसले दिनको 60, 70, $100 त त्यो अस्पतालमै खर्च गर्छ नि।
तर विडम्बना सर, आज मेडिकल पढ्ने विद्यार्थीले आफ्नो देशमा पढ्न नपाएर आज बङ्गलादेश, चीन, भारत अन्य मुलुकहरू गइरहेको अवस्था छ।
त्यहाँ गइरहेछ। र यहाँ
अब नर्सहरू, नर्सिङ स्टाफ, मतलब नर्सिङको लागि पनि ठुलो रूपमा चाहिँ आज अस्ट्रेलिया, क्यानाडा गइरहेको अवस्था छ,
होइन, त्यति मात्रै होइन, हाम्रा डाक्टरहरू यो महाराजगञ्ज क्याम्पस, यो बीपी कोइराला त्यो धरानको होइन, अनि यो मणिपाल पोखराको ब्याचका ब्याच यहाँ पास गरेपछि उनीहरू बेलायत, अमेरिका, अस्ट्रेलिया, मेरै आफ्ना कतिपय नातेदारहरू
डाक्टर पलायन भइरहेको अवस्था छ। त्यो अवस्थाप्रति राज्य यत्रो ब्रेन ड्रेन भइरहेको छ। म अब अलिकति सरसँग सर त अब अर्थतन्त्रभित्रकै मान्छे भएको हुनाले बजेटकै सन्दर्भ छ। अहिले सरकारको ढुकुटीमा रकम छ, अर्कोतिर निर्माण व्यवसायीहरूले आफ्नो भुक्तानी नपाएको भन्ने गुनासो गरेको अवस्था छ, होइन? स्थानीय तहमा भइरहेका विकास निर्माणमा हामीले चाहिँ भुक्तानी गर्न सकिरहेको अवस्था छैन, होइन? निर्माण कार्य चाहिँ अवरुद्ध भइरहेको अवस्था छ, पछि असार लागेपछि एकदम विकास चाहिँ खर्च गरिन्छ, यो अवस्था पनि छ नि त।
होइन। यो तपाईँको अहिले सरकार मलाई ठ्याक्कै म भन्न सक्दिनँ होइन, निर्माण व्यवसायीहरूले सरकारले हामीले गरिसकेको, हामीले ह्यान्डओभर गरिसकेका आयोजनाहरू वापत 50-60 अर्ब भुक्तानी लिन बाँकी छ भन्छ। ल त्यसलाई आधी भनिदिनुहोस्, उनीहरूले दोब्बर बढाएर भनेरे, ल 30 अरब 40 अरब चाहिँ निर्माण व्यवसायको बाँकी छ। कोरोना कालको जुन स्वास्थ्य बिमा गरेको थियो त्यसको अरबौँ भुक्तानी गर्न बाँकी छ। अनि सरकारले 5-6% ब्याज अनुदानमा होइन, भनौँ न जति ब्याजमा किसानहरूले, साना व्यवसायीहरूले ऋण लिए त्यो ब्याजमध्ये 5-6% सरकारले तिर्दिने, बाँकी चाहिँ यो होइन 5-6% सरकारले तिर्दिने, बाँकी चाहिँ किसान आफैले तिर्नुपर्ने भन्नेमा मैले सुनेको 8-10 अर्ब बाँकी छ। यसरी केही नभए पनि सरकारले 50, 60, 70 अर्ब चाहिँ तपाईँको भुक्तानी गर्न बाँकी छ। त्यो यो 50-60 अर्ब अहिले अर्थतन्त्रमा तपाईँको आउने हो भने यसले गतिशीलता दिन्छ नि।
अर्को एउटा कुरा सर, अर्को कुरा सरकारले स्थानीय तहलाई पनि त्यहाँबाट उठ्ने कर राजस्व लक्ष्यअनुसार उठाउन सकिरहेको छैन, महानगरपालिका नगरपालिकाले घर बहाल कर लगायतका करहरू भन्ने कुरा छ। अर्को चाहिँ स्थानीय तहमा चाहिँ यो बेरुजु बढिरहेको अवस्था छ, भ्रष्टाचार स्थानीय वडाहरूदेखि नै वडा नगरपालिकाको तहमा हामीले आज हेर्ने हो भने त्यहाँको भनौँ विकास निर्माणको कामलाई हेर्दाखेरि त्यहीँ पनि बेरुजु बढेको छ, त्यहीँ भ्रष्टाचार बढेको छ, त्यो कसले हेर्ने?
अब सङ्घीय सरकारलाई भन्ने नैतिक साहस सायद छैन, किनभने आफ्नै घर भत्ताभुङ्ग राखेर अहिले आएर 40-41% पुगेको छ पुँजीगत खर्च होइन। अनि तिमीहरूले गरेनौ, अब अहिलेसम्म राजस्व चाहिँ लक्ष्यको 60% पनि उठाएको छैन। आज जेठ आधा आधी 11 गते भइसक्यो है। अनि तिमीहरूले किन राजस्व उठाएनौ कसरी भन्ने। र अर्को कुरा, त्योभन्दा सजिलो कुरा, अब दात्री निकायहरूले द्विपक्षीय बहुपक्षीय होइन, दात्री निकायहरूले हामीलाई जुन अनुदान र ऋण दिन्छु भनेर छुट्याएर राखेका छन्, त्यो पैसा उनीहरूको संसदले पास गर्यो, त्यो पैसाको यहाँ ब्याङ्कमा राखेर दात्री निकायहरू बसिराखेका छन्। अब त्यसमा जुन सरकारले खर्च गर्न नसकेको हुनाले त्यो शोध भर्ना भन्छ त्यसलाई, त्यो पैसा हामी लिन सकिरहेको छैनौँ। 35-40 अर्बभन्दा मलाई लाग्छ बढी हामीले उठाउनु पर्ने छ। यस्तो नालायक, यस्तो निरीह, त्यो चाहिँ कस्तो भने एउटा उदाहरण म तपाईँलाई दियो भने सजिलो हुन्छ। ब्याङ्कमा ब्यालेन्स छ होइन मेरो, अब मलाई पैसाको आवश्यकता छ, तर म यस्तो अल्छी निरीह भएँ कि म ब्याङ्कमा गएर चेक काटेर म मेरो पैसा ल्याउँदिनँ। त्यो शोध भर्ना ल्याउन नसक्नु भनेको त्यही हो। 50 अर्ब जति वैदेशिक अनुदान ल्याउने भनेर बजेटले अनुमान गर्यो। अब अहिलेसम्म 3 अर्ब पनि आएको छैन होइन, त्यो वैदेशिक ऋणमा पनि त्यही अवस्था छ। कस्तो होला त यसको चलन के हुन्छ भने पहिले आफ्नो स्रोतबाट खर्च गर्ने, अनि आफ्नो स्रोतबाट खर्च गरेपछि त्यसको प्रगति प्रतिवेदन, मेरो यति लामो पुल बनाउने भनेको त उदाहरण है, मैले यति बनिसकेँ, पिलर हालिसकेँ, अब म माथि चाहिँ स्ल्याब हाल्न बाँकी छ भनेर लेखेर दियो भने उनीहरूले हेर्छ, त्यो पैसा निकासा गर्छ, सरकारको राजस्व आए जस्तो हुन्छ। त्यो पनि गर्न सकिरहेको छैन भन्दा प्रयासै भएन। मेरा कहाँ कहाँ स्रोत छन्, मैले के गरी कतिलाई चाहिँ मैले प्रयास गर्नुपर्छ, अलिक गाह्रो छ, कति चाहिँ म सहजै लिन सक्छु भन्ने सरकारलाई जानकारी भएन कि को दुःख गर्न जाओस् भन्ने
अब एउटा कुरा राज्यले लक्ष्यअनुसार कर पनि उठाउन सकिरहेको छैन, करदाताहरूमा नि कर तिर्ने एउटा इच्छा शक्ति, त्यो भावना कम भएर गइरहेको छ।
होइन, इच्छा शक्ति होइन। यो इच्छा शक्ति के हुन्छ भने तपाईँले कर तिर्नुभयो होइन, त्यो करले तपाईँको भटाभट अब 30 वर्ष भयो मेलम्चीको, अझै पनि पानी आउँदैन होइन।
त्यो कर कहाँ प्रयोग भइरहेको छ?
यो 3-4 दिनमा एकचोटि आउँछ मेरो घरमा, अस्तिको हप्ता त त्यो पनि आएन होइन। धन्न विद्युत प्राधिकरणले बिजुली दिइरहेछ र यो नेट पनि जान जान लागेको थियो, त्यो भारतलाई बुझाउनु पर्ने यो आइएसपीहरूले बुझाउनु नसकेर। त्यो बाहेक खानेपानी, सरसफाइ होइन, यो ढल व्यवस्थापन, बाढी पहिरो, जाजरकोटको भूकम्प पीडित हेर्नुहोस् त, अहिलेसम्म उनीहरूले राम्रोसँग बस्ने ठाउँ ओत पनि पाएका छैन। 30-35 जना मान्छे त गएको जाडोमा मरे, अहिले पनि त्यही अवस्था छ।
अब केही समयपछि
भन्दा अब तपाईँले कर तिर्नु भएको छ, अब व्यवसायीले के भन्छ भने जाजरकोटका भूकम्प पीडित एक वर्षदेखि बिजोकमा बस्ने घर छैन, कति चाहिँ त्यो भत्किएर चर्किएको जर्जर भएको घरमा फर्किए भनेपछि तपाईँलाई कर तिर्न पनि अलिकति गाह्रो हुन्छ। मैले के सुनेको थिएँ भने इजरायलमा र जर्मनीमा सुनेको कुरा है, त्यहाँ मान्छेले आफ्नो कर तिर्यो र के गर्यो, थुप्रै आम्दानी गर्यो भने मैले $1 लाख आम्दानी गरेँ भने खुरुक्क कर कार्यालयमा गएर मैले यति अतिरिक्त आम्दानी गरेँ, उसले तिर्नु पर्दैन थियो, तर $40,000 मैले राज्यलाई तिरेँ भन्छ अरे, अनि मक्ख परेर आउँछ अरे होइन। हामीले त्यो गर्न सक्दैनौँ,
उनीहरूलाई त्यो कर बुझाउँदा आत्मसन्तुष्टि हुन्छ, आत्मगौरव।
उसलाई सन्तुष्टि हुन्छ।
अब अन्तिममा हामी अन्तिम समयमा आइसकेका छौँ। यो जटिल परिस्थितिमा बजेट आउँदैछ, जसरी आउँदैछ होइन, यो अवस्थामा अर्थमन्त्री वर्षमान पुनलाई तपाईँको सुझाव सल्लाह के छ?
मेरो सुझाव चाहिँ के भने उहाँ पनि त्यो माओवादी पार्टीको वरिष्ठ नेता हो होइन, र मिडियामा आए अनुसार यो जुन समीकरण बन्यो, राजनीतिक समीकरण जुन अस्ति भर्खर विश्वासको मत लिनुभयो, 157 मत आयो, त्यसको आर्किटेक्ट निर्माणकर्ता पनि उहाँ हो भन्ने मैले सुनेको। त्यसैले उहाँले आफ्नो नेतालाई होइन, प्रचण्डलाई, केपी ओलीलाई, शेरबहादुर देउवा कहाँ गएर उहाँले चाहिँ ल यसो गरौँ, यो उपाय छ होइन। अब अहिले त झन् आगोमा घिउ थपाए जस्तो अब कैलाश सिरोहीलाई समातेको छ होइन, केमा हिरासत कि केमा राख्यो भन्छ, त्यसमा हिरासतै त होइन क्यारे, के मलाई अहिले त्यो प्राविधिक कानुन नाम प्रहरी नियन्त्रणमा लिएको छ।
प्रहरीले नियन्त्रणमा लिएको छ।
अब यसले माहौल एकदमै बिगारेको छ। एक त त्यो सहकारीको कुरा छँदै थियो होइन, अहिले अर्को नयाँ कुरा आएको छ। आजै पत्रिकामा पढेको संसारभरिका मिडियाकर्मीहरूले मुलुकको विरोध गरिरहेछन्। कतिपय शक्तिशाली दूतावासहरू यहीँ नेपाल स्थितले यो भएन भनिरहेछन् होइन। आम मान्छे पनि कराइरहेछन्, निजी क्षेत्र कराइरहेछ होइन, यो त सुरक्षित भएन। अब कहिले मिनबहादुर गुरुङलाई समातेको छ, कहिले बसन्त चौधरी होइन अरुण चौधरीलाई समातेको छ होइन। यसले राम्रो मेसेज चाहिँ पठाएको छैन र राज्यप्रति विश्वास जागेको छैन। त्यो चाहिँ अर्थमन्त्री सायद जानकार हुनुहुन्छ। अझै पनि मेरो उहाँलाई सुझाव, तपाईँले बजेट सामान्य रूपमा 3.5 दिन अझै बाँकी छ, 3.5 दिन भनेको 72 र 12 84 घन्टा बाँकी छ, यसमा गर्नुहोस् एउटा। र त्यो सहमति भएन भने आखिरमा अध्यादेशबाट बजेट ल्याउने हो। मेरो पार्टीको नेता प्रधानमन्त्रीले पनि ठुलो बजेट ल्याऊ भनेको छ, 25 अरब खरबको बजेट ल्याइदियो, त्यो नगर्नुहोस्
अहिले यहाँ लाग्ला तत्काल सहमति जुट्ला संसदमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, सत्तारूढ दल नेकपा माओवादी केन्द्र, नेकपा एमाले लगायत समाजवादी अथवा रासोपा लगायत दलका शीर्ष नेताहरूबीच त्यो देखिन्छ सर?
होइन। उहाँहरू राज्यप्रति, अर्थतन्त्रप्रति, संसदप्रति र संविधानप्रति इमान्दार हुनुहुन्छ भने त्यो उहाँहरूले गर्नुपर्छ, गर्नै पर्छ, समय छ। र विगतमा यस्तो गरेको इतिहास पनि छ र उहाँहरूलाई त्यो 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 त्यसमा सफलता मिलोस्। र अनि अर्को भन्दै थिएँ म, ल यत्रो मलाई दुःख दिने भनेर अध्यादेशमा 25 खरबको बजेट ल्याएर हुनै नसक्ने कुराहरू आइदियो भने अर्थतन्त्र सखाप हुन्छ होइन। त्यो आक्रोशमा अर्थमन्त्री नजानुहोस्, सरकार नजाओस्, अध्यादेशै
भनेपछि बजेटमा खेलबाड नहोस्, यहाँको भनाइ बजेटमा खेलबाड नहोस्, अर्थतन्त्रमा आफ्नो चाहिँ लोकप्रियताको लागि, आफ्नो हितको लागि, स्वार्थको लागि चाहिँ कार्यक्रमहरू बजेट नपरुन्।
हो हो हो, अध्यादेशै आए पनि 18 खर्ब ननाग्नुहोस् भन्ने चाहिँ मेरो उहाँलाई आग्रह।
हस्, यहाँले अत्यन्त आफ्नो खारिएको बजेट अर्थतन्त्रको विषयमा आफ्नो अनुभव, विगतदेखि अहिलेसम्मको अवस्था र तत्काल दरहरूलाई अझ चाहिँ उहाँहरूलाई भनौँ न सुध्रिने मौका छ भन्नुभएको छ। महत्त्वपूर्ण समय र अनुभव राख्नुभयो, यहाँलाई धन्यवाद छ।
होइन, मलाई पनि बजेटको मुखमै होइन तपाईँले मेरा भावनाहरू, मेरा सोचहरू, विश्लेषणहरू जुन यो सेयर गर्ने प्लेटफर्म दिनुभयो त्यसको लागि तपाईँ मात्रै होइन, हाम्रो न्यूज 24 र तपाईँको सबै टिमलाई धेरै धेरै धन्यवाद।
हस् सर, हाम्रो पनि यहाँलाई धेरै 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 धन्यवाद। बजेटको र बजेटमा हुन सक्ने सम्भावना, जोखिम, अर्थतन्त्रमा देखिएका जोखिमलाई अत्यन्त नजिकबाट नेतृत्व तहलाई इङ्गित गरेर यहाँले महत्त्वपूर्ण केही आँकडाहरू, केही सङ्केतहरू, इसाराहरू गर्नुभएको छ। यसको लागि पनि यहाँलाई विशेष धन्यवाद। आजको लागि हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री केशव आचार्य। उहाँको समयलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट बिदा माग्छौँ। नमस्कार।